जान्छ। त्यसरी जति पुण्य अरूलाई बाँड्न सकियो उति आफूलाई पुण्य बढेर जान्छ। यो चाहिँ अनुरुद्ध र सत्तले प्रत्येक बुद्धलाई यो सोधेको कुरामा आउँछ। त्यो कहानी भन्न थाल्ने भने लामो हुन्छ, म भन्दिनँ। र विशेष चाहिँ पुण्य गर्दाखेरि आफ्नो चेतना विशेष राख्नु, पवित्र हुनुपर्छ। हो, जो पवित्र चेतना भएको बेलामा कुशलका जवन चित्त चलिरहेका हुन्छन्। कुशलका जवन चित्त चलिरहेका हुन्छन्। अब कुशलका जवन चित्त पहिलो चित्त दिट्ठ धम्म वेदनीय कर्म, आखिरीको उपपज वेदनीय कर्म, यिनी बीचका पाँचवटा चाहिँ अपरापर्य वेदनीय कर्म। अब फल यिनमध्येमा फल दिन नसक्ने भएका चाहिँ अहौसिक कर्म भनेर कर्म कति प्रकारका? चार प्रकारका। कर्म कति प्रकारका? चार प्रकारका। एउटा चाहिँ हौसी हो, फल नदिने भयो, त्यसलाई छोडिदिने। फल दिने चाहिँ तीन प्रकारका। फल दिने चाहिँ तीन प्रकारका। अहिले अब जो कुशल चेतना भयो, कुशल चेतना हुने बित्तिकै कर्म त भइरहेकै छ। कुशल चेतना भयो, कर्म त भइरहेछ। आफूले दान पुण्य केही पनि गरेको छैन, कुशल मन भइरहेछ, कर्म भइरहेछ, कुशल कर्म। योगीहरू ध्यान गर्नुभएको छ, कुशल कर्म भइरहेछ। मन एकाग्र भएको छ, कुशल कर्म भइरहेको छ। एकाग्र मन दान गरेर 100 वर्ष बाँचेको भन्दा एक दिन शीलले बाँचेको, एक दिनको पुण्य अझ तेज भएर जान्छ। भगवानले शीलले 100 वर्ष बाँचेको भन्दा एक दिन समाधिले बाँचेको हो, त्यो एक दिनको पुण्य कता हो कता तेजिलो हुन्छ। अरे एक दिन समाधिको एकछिन बाँचेको भने 100 वर्ष शील दान शील समाधिले बाँचेको भन्दा उत्पत्ति विनाश देखेर एकछिन बाँचेको त्यो एकछिनको पुण्य कहाँ कहाँ तेज हुन्छ। त्यो भएर यो च वस सतम जीवे अपसम धम्म मोतमम एकाहम जीवितम सेयो पसतो धम्म मोतमम। यो च जुन व्यक्ति वस सतम जीवे अपसम धम्म मोतमम उत्तम भएको सही यो परमार्थ धर्मलाई अपसम अपसन्तो सही आफ्नै ज्ञानले देख्न बुझ्न नसकिकन वस सतम जीवे बाहिरी दानशील समाधिले मात्र 100 वर्ष बाँचोस् तापनि एकाहम जीवितम सेयो एक दिन मात्रै बाँचे पनि उत्तम हो पश्चतो धम्म उत्तमम उत्तम धर्मलाई देखेर अरे सही यो परमार्थ धर्मलाई देखेर एकछिन बाँचे पनि त्यो बाँचाइ 100 वर्ष दानशील समाधिले बाँचे भन्दा अझ उत्तम हो। अहिले योगीहरू एकछिन हो त, तर धर्म देख्नुभयो, एकछिन त होइन, धर्म देख्नुभयो। अब धर्म देख्ने नदेख्ने कतिखेर जानिन्छ भन्दाखेरि अहिले यो शरीरलाई म, मेरो, फल्नु फल्ने, सत्ता प्राणी, स्त्री पुरुष भन्ने रटना सकेको छैन। सही धर्मलाई देख्ने बित्तिकै म पनि छैन, मेरो पनि छैन, सत्ता प्राणी पनि छैन, स्त्री पुरुष भन्ने पनि छैन, परमार्थ धर्म बन्ने धर्म बिग्रिने धर्म मात्रै छ। हो, त्यो बन्ने बिग्रिने उत्पत्ति विनाशलाई देख्नुभयो भने धर्म देख्नुभयो। हो, यो धर्म देखेर एकछिन बाँचे पनि एकछिन बाँचाइ सधैँभरि 100 वर्षसम्म दानशील समाधिले बाँचेको भन्दा पनि सही धर्मलाई देखेर एकछिन बाँचेको कति हो कति उत्तम हो। अरे किन भन्दा धर्म देख्नु बित्तिकै यता अपायको ढोका बन्द भयो, चाँडो अपाय गिर्न पर्दैन। धर्म नदेख्नाले अपाय गिर्न परेको। अपाय किन गिर्न परेको भन्दा धर्म नदेख्नाले। धर्म देख्ने बित्तिकै अपायको ढोका बन्द भयो। किन भन्दा धर्म देख्ने बित्तिकै आँखा खुले, चक्षुम उदपादि सही देख्ने आँखा भए, ज्ञानका आँखा भए। आँखा खुलेको व्यक्ति अब खाल्टामा गिर्छ त? अन्धो छन्जेल पो खाल्टामा गिरेको छ, आँखा खुल्दा त गिर्छ त? अहिले अब अन्धो छन्जेल सही धर्म नदेखुन्जेल दान पनि तपाईँ हामीले अन्ध ए पुण्य मिल्छ अरे भनेर गर्न परेको छ, शील पनि पुण्य मिल्छ अरे भनेर गर्न परेको छ, ए ध्यान गरे पुण्य मिल्छ अरे भनेर गर्न परेको छ। धर्म नदेखुन्जेल त सोरसोरो मात्र भइरहेको छ। र साँच्चै धर्म देखियो भने त अरूको भरमा हो त? आँखा खुले, ज्ञानका आँखा खुल्यो भन्ने बित्तिकै अपाय के यति बन्नुहुन्छ। त्यही भएर हो यो सही धर्मलाई देख्नु चाहिँ अति उत्तम भएको। अहिले तपाईँहरूले विपश्यना गर्नुभएछ, जब समाधि भएर एकपालि शरीरको सबैलाई जान्नुभयो, एकपालि जानेको बेलामा यी सातवटा आइरहेका छन्। दुई पालि जान्नुभयो फेरि सातवटा आए, तीन पालि जान्नुभयो फेरि सातवटा आए।
एक घण्टामा कति जानिन्छ? साँच्चै उत्पत्ति विनाश देख्ने व्यक्तिले एक घण्टामा कति देखिन्छ? अनगन्ती। साँच्चै विपश्यना ज्ञान छिप्पियो भने त, साँच्चै विपश्यना ज्ञान छिप्पियो भने त, जस्तै कि पानी पर्दाखेरि पानी परिरहेको बेलामा आकाशमा यसो हेर्नुहोस् त, पानीका छिटा बर्सेको कतिको छिटो छ, कतिको बाक्ला छन्, त्यो त पातालो हो, शरीर त्यहाँभन्दा बाक्लो छ, यहाँको उत्पत्ति विनाश त्यहाँभन्दा बाक्लो छ। र जब यहाँको उत्पत्ति विनाश त्यहाँभन्दा बाक्लो छ भने एक मिनटमा कति देखिन्छ होला? एक घण्टामा कति हो कति, एक दिनमा कति हो कति। एउटै पुण्य त 100 वर्ष शील समाधि प्रज्ञामा, शील समाधि दान शील समाधिले बाँचेकालाई एउटै देखाइले नै जितिराखेको छ भने त्यस्ता देखाइ कति पुग्छन् पुग्छन्। एकपालि देख्दा यी 7वटा, फेरि अर्को पालि देख्दा जवन चित्त 7वटा पुण्यका, फेरि अर्को पालि देख्दा पुण्यका जवन चित्त 7वटा। हो, यो पुण्यका जवन चित्तमा यो दिट्ठ धम्म वेदनीय कर्म त यो जन्म फल दिन्छ, अहिले नै श्रोतापन्न ज्ञानमा पुग्ने गरी फल दिन्छ। उपपद वेदनीय कर्मले यदि यो जन्म श्रोतापन्न ज्ञानमा पुगेन, विपश्यना ज्ञान त भर्खर भएको थियो तर धेरै लम्बाइ ध्यान गर्न नपाइकन मरिगयो, यसले दोस्रो जन्म श्रोतापन्न सकृतगामी यसले दिन्छ, यसले चाहिँ दोस्रो जन्म फल दिने उपपद वेदनीय कर्म। अपरापर्य वेदनीय कर्म चाहिँ तेस्रो जन्मदेखिबाट उता रहेको जन्म त सबै यसले फल दिँदै जान्छ। भनेदेखि 10 दिनको शिविरमा साँच्चै ध्यान बस्यो र विपश्यनाको मेसो लाग्यो भनेदेखि 10 दिनमा निर्वाण जाने लोकोत्तर पुण्य, निर्वाण जाने पुण्य कति चाहिँ हुन्छ होला? योगीहरू अहिले साँच्चै ध्यान शिविर चढेकोमा फाइदा कति छ, किम्मत कति छ भन्ने कुरा एकपालि देख्ने बित्तिकै सात सातवटाको हिसाबले गइरहेको छ। जति धेरै देखियो विपश्यना धेरै देखियो भने त उसले त अरू पूर्वका कर्मलाई पर्खिन्न, अहिले नै क्लेश निखाएर अहिले नै निर्वाण पनि पुर्याउँछ। धेरै भयो नि त, धेरै भयो भने तागतिलो हुन्छ। के हुन्छ? तागतिलो हुन्छ। अतीतका अकुशललाई पनि रोक्छ, अतीतका कुशलसँग पनि मिसिन्छ, मिसेर यसले फल दिन्छ। यसले चाहिँ 7 वर्षभित्रमा यसले फल दिन्छ। अब हिजो गरेका पुण्यले 7 दिन 7 महिना 7 वर्षभित्रमा, पुण्यले 7 दिन 7 महिना 7 वर्षभित्रमा दैनिक पुण्य मात्रै भइरहेको छ भने त त्यही पुण्य त धेरै भएर अहिले वर्तमानमै ठुलो फल दिने हुन्छन् कि हुँदैनन्? हुन्छन्। त्यही भएर फल दिँदाखेरि कसरी दिन्छ भन्ने कुरा र हिजो पनि जवान चित्तको अलिकति सुरुक मात्रै गर्न पाइएको थियो, आज पनि सुरुक मात्रै गर्दै जाउँ, एक दिन अन्तिम भइदेला। र समय पनि 11 बज्यो र अहिले दिवा भोजनको समय भइरहेको छ। अहिले योगीहरू यसलाई बुझ्नुभएको छ नि, कुशल भने कस्तो अकुशल भने कस्तो बुझ्नुभयो नि, यसलाई चाहिँ राम्रो बुझ्नु होला। भरे आफूले पुण्य गरिन्छ, दान गरेर मरुभूमिमा रोपे जस्तो पनि नहोस् नि, आफूले खर्च गरेर मरुभूमिमा रोपे जस्तो पनि नहोस्, दान गरेर सकिने चाहिँ नहोस्, दान गरेर मिल्ने चाहिँ होस् नि, दान गरेर सकिने, दान गरेर मिल्ने, दान गरेर सकिने एक प्रकारको, दान गरेर मिल्ने एक प्रकारको। बुझ्नुभयो नि त्यो सकिने कस्तो हो? मल नभए ठाउँमा रुखो बारीमा रोपे जस्तो, त्यो चाहिँ आफ्नो बिउ सकिने मात्रै हुन्छ। जुन मलिनो ठाउँमा रोपेको चाहिँ मिल्ने। त्यही भएर आजको यो पुण्य कार्यमा मेरो यति सकियो भन्नुभयो भने सकिने ठाउँमा रोप्नुभएछ, यति मिल्यो भनेदेखि किन यो पुण्य त लिएर जाने होइन त, आफूले जति दान गर्यो त्यो पुण्य चाहिँ आफूले जुन भावमा पुग्यो भने जहाँ पुग्यो भने लिएर जाने होइन त, सकेर जाने हो कि लिएर जाने हो? त्यसो हो र यो कार्यमा मेरो यति सकियो भन्ने शब्दलाई मेटाउनको लागि कोसिस गर्नु होला। यो कार्यबाट मैले यति फाइदा उठाएँ, कसो भन्ने, यति फाइदा उठाएँ। त्यसो हो र सक्ने काम कसैले नगरिकन फाइदा उठाउने काम मात्रै गर्नु होला भन्दै आजको अनुमोदन देशनालाई यही नै समाप्त गर्दछु। दिवा भोजनको समय भइरहेको छ। आजका अरुण भोजन दिवा भोजन दान गर्ने दानीदाता हुनुहुन्छ। अहिले यही 29 सवारको शिविर प्रवेश सबै उपासक उपासिका योगीहरूबाट र आज सबैले नै मिलिजुली गरेर आज अरुण भोजन दिवा भोजन दान गर्नुभएको छ। र अहिलेको यो दानमा योगीहरूले जो दान गर्दै हुनुहुन्छ, अहिले हो यो दान चाहिँ कोही पैसा उठाउने भएर कर लगाएर दान गर्नुभएको कि श्रद्धाले हो? यसमा कर छैन। सबैको भित्रबाट आफै आफै दान गर्छु भन्ने श्रद्धा भएरै हो। र कसैले कोही कोही योगी मध्येबाट कोही एकजना खडा भएर चाहिँ उठाउँदै हिँडेर उठाएर चाहिँ उठाउन आइसकेपछि दान नगरे पनि भएन भन्ने खाले कर त परेको छैन होला नि। श्रद्धाय दानम देती, दान गर्नु छ भने श्रद्धाले मात्रै गर्नु। श्रद्धा भएको छैन भने एकछिन पर्खिनु। श्रद्धा भयो दान गर्नु, श्रद्धाले दान गर्नु। र सबैको राजी खुसीले नै सबैले नै श्रद्धा भएर सबैले यसरी दान गर्नुभएको हो। र यो दान चाहिँ सबै मिलिजुली गरिएको दान, र दान त सबैको दान भइदियो, उद्देश्य पनि सबैको एउटै होला नि। उद्देश्य कि धेरै छन्, उद्देश्य पनि सबैको के को उद्देश्य हो? अहिले यो दान गरिएको प्रभावले यो दुःख संसारबाट छुटकारा हुन पाऊँ, निर्वाणलाई साक्षात्कार गर्न पाऊँ। हो, यो निर्वाणको उद्देश्यले गरिएको दान, सबैको श्रद्धा पनि एकसाथमा भएको श्रद्धा, उद्देश्य पनि निर्वाणको उद्देश्य, सबैले मिलिजुली गरिएको पुण्य हो भने हो यो निर्वाणको लागि सहयोग हुने पारमी भइदिन्छ। पारमी भनेको आफूले जे पुण्य गरे पनि छुटकारा हुनको लागि, दुःखबाट पार हुनको लागि, निर्वाण पाउनको लागि उद्देश्यले गरियो भनेदेखि त्यो पुण्य चाहिँ पारमी भइदिन्छ। किन भन्दा आफूले गरेको पुण्य निर्वाणतिर आफूले निर्वाण प्राप्तको लागि उद्देश्य राखेर गरियो, कुनै लौकिक काम गुणतिर तानिएर होइन। यो तृष्णाले, लोभले हो। लोभले अहिले थोरै दान गरे भएर धेरै पछि मिल्छ भन्ने आशाले हो, त्यो आशाले होइन नि। र कोही इन्डियाको भनाइ छ नि, कुछ पाना है त कुछ खोना भी कसो भन्छ नि, अहिले त्यो खाले त होइन नि। र अहिले जो दान गर्नुभयो, यो जुन उद्देश्य निर्वाणको लागि उद्देश्य राखेर सबैले दान गर्नुभयो भने यो पुण्य चाहिँ पारमी भइदिन्छ। पारम गच्छति ती पारमी, लोकबाट पार हुने पुण्यलाई पारमी पुण्य भनिन्छ। र यस्तै पहिला पहिला पनि महाकपिन्न राजा भन्ने त सुन्नुभएको छ, पहिला पहिलाका योगीले सुन्नुभएको छ कसैले, र कोहीले चाहिँ टेलिफोन खोलिदिँदा सुन्नुभएको छ। महाकपिन्न, पालीमा महाकपिन्न भन्ने पनि आउँछ, महाकपिर्ण भन्ने पनि आउँछ। र ती महाकपिर्ण राजा, उनको इतिहासमा हेर्नु भनेदेखि पूर्व पूर्व धेरै जन्म अगाडि भगवानको शासन नभएको बेलामा उनी कमाराको जन्म थियो। अनि त्यतिखेर यो कमाराको समय, कमाराको जमाना भएको बेलामा कमारो भएर जन्मे एउटामा, अब एउटा घरमा कमारो भए। अनि कमारो हुँदाहुँदै त्यही गृहस्थी भयो, तिनका छोराछोरी सबै कमारा भए, त्यो महाजनका कमारा हो। त्यस्तै अरूका कमाराहरू कमारा गर्ने धेरै थिए। कमारो भन्ने कुरालाई आफू उसलाई तलब मिल्ने छैन, सिर्फ महाजनले खाना मात्रै दिन्छ, तलब मिल्ने भन्ने आफ्नो काम भन्ने छैन, महाजनको काम मात्रै गरेर महाजनले खाना दिन्छ, खाना मात्रै दिन्छ, अरू केही पनि छैन। हो त्यस्ता कमारा। र अनि त्यहाँबाट उनीहरूको काम राम्रो हुँदाखेरि अलिअलि काम राम्रो भयो भनेदेखि महाजनले यसो बक्सिसहरू काम अनुसारले बक्सिसहरू त दिन्छन्, काम अनुसारले बक्सिसहरू दिन्छन्। खानालाई चामल एउटै परिवारलाई यति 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 यसरी भनेर त्यो दिन्छन्, महाजनकै काम गरेर उनीहरूले त्यसरी दिन्छन्। र एक दिन त्यही गाउँमा 500 प्रत्येक बुद्धहरू, 500 प्रत्येक बुद्धहरू बर्खवास नजिक भयो। बर्खवास लिनलाई एउटा गाउँको आल लिएर सानो सानो कुटी विहार बनाएर बसे राम्रो हुन्छ भनेर गाउँतिर आउनुभयो। गाउँमा आउँदा महाजनहरूले त्यहाँ आउँदै देखे, सोधे, हजुर के को उद्देश्यले आउनुभयो? हामी कोही बस्नलाई यसो सानो सानो कुटी विहार भएर यसो बस्नलाई सुविस्ता जग्गा मौका पर्छ कि भन्दै आएका। भन्दाखेरि कसैले विहार दान गर्छु, यहाँ बस्नुहोस् उहाँ बस्नुहोस् भन्ने कोही पनि निस्केन।
अनि ती कमारा उनी स्नानबाट फर्केर आउँदा देख्छन्, हो प्रत्येक बुद्ध पाल्नुभयो, कहाँदेखि पाल्नुभयो, के उद्देश्यले, के विचारले भन्दा यस्तो यस्तो सबै वृत्तान्त भनी बताउँछन्। हामीले दान गरेको स्वीकार गर्न हुन्छ कि हुन्न भन्थे भन्दा जसले दान गरे पनि स्वीकार गर्न हुन्छ। त्यसो भए हामी 500वटा बिहार हामी बनाउँछौँ भनेर सानो साना तिनी बुट्टाहरू काटेर सबै ती कमारा पार्टी सबै जुटेर चाहिँ सबैले त्यहाँ श्रमदान गरेर ती गरिबहरूले बनाए बिहार। 3 महिनाभरि उनीहरूले त्यहाँ भोजन दान गरे। बर्खवास सकियो। अनि बर्खवास सकेपछि सबै प्रत्येक बुद्धहरूलाई चिवर आदि परिखरहरू पनि दान गरे। र दान गरेर अनि उहाँहरूले सबैले हजुरले जस्तै गरी सम्मा सम्बोधि जस्तै गरी प्रत्येक बोधि ज्ञान प्राप्त गर्नुभयो, त्यस्तै गरी हामीले पनि बोधि ज्ञान प्राप्त गर्न पाऊँ भन्ने उहाँहरूको उद्देश्य। अहिले धेरै समय बित्दै आएपछि अहिले गौतम बुद्ध भगवानको समयमा श्रावस्तीदेखि 120 योजन दूरमा कुकुरवती भन्ने ठाउँमा उहाँका राजा हुनुभयो, कपिन्न राजा, महाकपिन्न राजा। 120 योजन दूरमा श्रावस्तीदेखि। जब त्यहाँ राजा भएर राज गर्दै उहाँलाई चाहिँ पहिला पहिलाको त पारमीले गर्दाखेरि मैले कुनै अमूल्य कुरा कहाँ सुन्न पाउँछु होला, कुनै अमूल्य कुरा कहाँ सुन्न पाउँछु होला, कुछ रत्नको खबर, कुछ संसारबाट पार हुने विषयका ज्ञानका कुराहरू कहीँ सुन्न पाउँछु कि भन्दै दिनको एक योजन भ्रमण गर्दै खबर सुन्दै जानुहुन्थ्यो अरे। उस बेलामा रेडियो थिएन, थियो त रेडियो थिएन, सलाउन टिभी थिएन, नहुँदाखेरि बिचरा खोज्दै हिँड्नुहुन्थ्यो खबर। अनि कोही पाहुना आए, अलि दूरका आए, उहाँहरूलाई सोधिहाल्नुहुन्थ्यो। त्यसो गर्दा गर्दै एक दिन त श्रावस्तीदेखि 500 गाडामा दुईजना महाजन 500 गाडामा सामान लोड गरेर बिक्री गर्न आएका। उहाँ बगैँचामा 1000 मन्त्रीको साथमा हुनुहुन्थ्यो। हेर्दाखेरि दूरबाट आएको गाडा, ती गोरुहरूको हिँडाइ हेर्दाखेरि बहुत थाकेको, ती मान्छेहरूको बसावटा हेर्दाखेरि बहुत दूरका जस्तो देख्नुभयो र बोलाउन पठाउनु भयो। बोलाएर तिमीहरू कहाँबाट आयो? हामी श्रावस्तीबाट। श्रावस्तीमा कुनै नौला चिजहरू केही छैनन्, केही नयाँ खबर ताजा खबर केही छैन त्यता भन्दा खोइ खास नौला चिजहरू त केही पनि छैनन्, तर श्रावस्तीमा यतिखेर रत्न उत्पत्ति हुनुभएको छ, रत्नहरू फैलेको समय छ। रत्न के रत्न? त्यो रत्नको कुरा त यत्तिकै भन्न हामीलाई दुःख हुन्छ। हो यो मुखले हामी परिश्रममा पनि परेछौँ, पसिना पसिना भएछौँ, दुर्गन्धको शरीर, अनि हो यो मुखले हामीले भन्न सक्दैनौँ। त्यसो रत्नको खबर भन्न के चाहिन्छ त? पहिला सुरु सुगन्ध जलले स्नान गर्नुपर्छ। के गर्नुपर्छ अरे? किन सुगन्ध जलले स्नान गर्नु परेको? किन चाहिँ सुगन्ध जलले स्नान गर्नु परेको? शरीरलाई पवित्र बनाएर, मुखलाई पवित्र बनाएर रत्नको खबर पवित्र हिसाबले रत्नको खबर भन्नलाई। अनि सुगन्ध जलले स्नान गर्नुपर्छ। राजाले पनि राजा स्नान गर्ने ठाउँमा सुगन्ध जल तयार बनाउन लगाए, स्नान गरे। लु अब रत्नको खबर सुनौँ न, के रत्न हो? मणि रत्न हो कि हिरा हो कि मोती हो कि? त्यो लौकिक रत्न त होइन महाराज। लु भनौँ न के रत्न हो? भोक लागेको छ महाराज। लौ त खाऊ भनेर उनको सुनको थालीमा अनि खाना पनि दिए। लु अब त रत्नको खबर भनौँ न, हामीले सुगन्ध जलले मुख कुल्ला गर्नुपर्छ। के गर्नुपर्छ? सुगन्ध जलले मुख कुल्ला गर्नुपर्छ, मुख सफाइ गर्नुपर्छ। लौ त सुगन्ध जल तयार बनाइदे। अनि मुख कुल्ला गरेर अनि राजालाई महाराज तल बस्नुहोस्, रत्नको खबर सुन्नुहुन्छ भनेर तल राखेर अनि ती श्रावस्तीका महाजनहरू एकैचोटि माथि बसेर श्रावस्तीपट्टि फर्केर तीनपल्ट ढोक्छन्। कतिपल्ट? तीनपल्ट ढोक्छन्। राजालाई कतिखेर त्यो खबर सुन्न पाम, पुरा सुन्ने इच्छा भइरहेछ। अनि उनीहरूले देरी गर्दा छिटो गरे पनि हुन्थ्यो राजाको मनमा। तीनपल्ट ढोकेर अनि त्यहाँबाट रत्न खबर हात जोडेर भन्छन्, बुद्धो लोके समुपन्नो हिताय सब प्राणिनाम। लोके मनुष्य देवलोक ब्रह्मलोक तीन लोकमा बुद्धो सम्मा सम्बुद्ध भगवान सब प्राणिनाम सम्पूर्ण मनुष्य देव ब्रह्मा आदि गरेका सबै प्राणीहरूको लागि हिताय लौकिक लोकोत्तर हित कल्याण हुनको निमित्त समुपन्नो अहिले यो श्रावस्तीमा उत्पत्ति हुनुभयो भनेर। जब भगवान बुद्ध सम्पूर्ण प्राणीहरूलाई हित कल्याण गर्नको लागि अहिले लोकमा उत्पत्ति हुनुभयो भन्ने खबर सुन्दाखेरि बुद्ध भन्ने खबर सुन्नै नपाएका राजा, रत्नको खबर नसुनेका राजा हो, त्यो खबर जब कानमा पनि पुग्नु राजालाई सिरिङ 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 त्यो प्रीति धेरै भएर नि, खुसी धेरै भएर सिरिङ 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 काँडा उम्रेर एकछिन त बेहोस जस्ता हुन्छन् अरे राजा। रत्नको खबर सुन्दाखेरि एकछिन त बेहोस जस्ता हुन्छन् र फेरि राजा होसमा आए, होइन अघिको मैले प्रश्न बुझ्न सकिनँ, अघि भनेको फेरि एकपालि भन्नुहोस् न, हात जोडेर राजाले अझै एकपालि भन्नुहोस् न। अनि फेरि भन्छन् बुद्धो लोके समुपन्नो हिताय सब प्राणिनाम। भन्नुहोस् त योगीहरू। जब फेरि पालि भन्ने त पनि सिरिङ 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 काँडा उम्रेर एकछिन त बेहोस जस्ता हुन्छन्, अरू केही थाहा नपाउने जस्ता, धेरै प्रीति भएर खुसी धेरै भएर। अनि फेरि झसङ्गै हुन्छ छङ्गै हुन्छ र अझै एकपालि भन्नुहोस् न हजुर, त्यो अमूल्य खबर अझै एकपालि भन्नुहोस् न। अनि फेरि भनिदिँदाखेरि अनि तीन पालिमा बल्ल राजाको संज्ञा राम्रो भयो। ओहो रत्न उत्पत्ति हुनुभएछ, संसारमा रत्न उत्पत्ति हुनुभएछ, पूर्वको पारमी छ नि त त्यो राजालाई। उनकी रानी अनोजा देवी, अरे उनकी रानी अनोजा नाम गरेको फुलहरू दान गरेर यस्तो बासन भइएको यस्तो रूप भइएको जन्म लिन पाम भनेर उनको प्रार्थना थियो। अनि अनोजा नाम गरेको फुलकै जस्तो बासना आउँथ्यो अरे शरीरबाट, त्यो रानीको नामै अनोजा देवी। अनि राजाले जब एक खबर भने अनि दोस्रो अर्को रत्नको खबर फेरि सुन्न पाम राजालाई, त्यो महाजनले भनेपछि अर्को रत्न फेरि सुन्न पाम राजाले। अनि अर्को रत्नको खबर फेरि भन्नुहुन्छ, धम्मो लोके समुपन्नो सुखाय सब प्राणिनाम। लोके तीन लोकमा धम्मो परियति धम्म पटिपति धम्म पटिवेद भन्ने तीन प्रकारको धम्म, धम्मो शील धर्म समाधि धर्म प्रज्ञा धर्म आदि गरिएको अष्टाङ्गिक धर्म। लोके लोकमा सब प्राणिनाम सम्पूर्ण आचरण गर्न सक्ने प्राणीहरूको लागि, सुखाय लौकिक लोकोत्तर निर्वाण सुखको लागि, समुपन्नो धेरैलाई सुख कल्याण दिन राम्रो प्रकारले उत्पत्ति भयो भनेर भन्दैदाखेरि फेरि राजालाई भित्रबाट प्रीति प्रीति जाग्दा जाग्दै एकछिन त बेहोस हुन्छन्। अनि फेरि त्यो खबर सुन्न पाउन धर्म रत्नलाई तीन पालि भन्न पर्यो। अझै के रत्न छ भन्नुहोस् न राजाले। संघो लोके समुपन्नो पुण्यखेतम अनुत्तरम। लोके लोकमा संघो आर्य संघ पृथक संघहरू, आर्य संघ समुदाय संघहरू, सब प्राणिनम सम्पूर्ण प्राणीहरूको लागि अनुत्तरम अति उत्तम भइएको पुण्य खेतम पुण्यको बिउ रोप्ने खेत भइएका। अरे संघ चाहिँ के अरे? संघ चाहिँ खेत अरे। कस्तो खेत हो भन्दा धान रोप्ने मकै रोप्ने खेत होइन, पुण्य रोप्ने खेत। के हो? संघो लोके समुपन्नो पुण्य खेतम अनुत्तरम। अनुत्तरम भनेको अतुल्य अरे हो, त्यो खेतसँग तुलना गर्ने खेत अर्को छैन अरे, अतुल्य खेत, तुलना नै गर्न नहुने खेत अरे। के गर्ने खेत भन्दा पुण्य रोप्ने खेत। त्यही भएर संघो लोके समुपन्नो पुण्य खेतम अनुत्तरम। राजा सुन्ने बित्तिकै श्रिङ श्रिङ एकछिन बेहोस हुन्छन्। गर्दा गर्दै संघ गुणलाई पनि तीन पालि बताउन पर्यो। अनि राजा त्यही बगैँचाबाट नै के प्रश्न गर्यो भने होइन महाजनज्यू, हामी श्रावस्ती गएर हामी पनि त्यस्तै भगवानको श्रावक संघ भएर भिक्षु भएर आचरण गर्न हामीलाई मिल्छ कि मिल्दैन?
आचरण गर्छु भन्यो भने रोकावट कसैलाई पनि छैन, सबैलाई मिल्छ। त्यसो भए हामी राजधानी फर्किन्नौँ। तपाईँ गएर हाम्रो लागि यति भनिदिनु होला कि रानीलाई गएर राजा जानुभयो भनिदिनु, मन्त्री के गर्छ भन्दा हामी पनि जान्छौँ। 1000 मन्त्रीको साथमा महाराज श्रावस्ती भगवानको दर्शन गर्न जानुभयो भन्नु, अनि रानीलाई पनि यो खबर सबै सुनाइदिनु। म त्यहाँ जान थाल्ने भने अल्झौटो धेरै आउन सक्छ। के आउन सक्छ? उहाँ अब सधैँभरिको लागि चिवर लगाउन जानुभयो, अल्झौटो आउँछ। अरे अहिले कतिपय योगीहरूलाई शिविर चढ्नुहुन्छ भन्यो भने अहिले घरमा मिलाउनु पर्ने अलिकति छ, त्यति चाहिँ पास गऱ्यो भने म आउँछु। अल्झौटोले के गर्छ? अहिले बगैँचाबाट नै राजधानी नफर्किकन रानीलाई गएर यो रत्नको खबर पनि सुनाइदिनु, मेरो तर्फबाट भन्नु कि एक रत्नको 1 लाख बक्सिस मैले यहीँबाट दिएँ, गएर त्यो पनि माग्नु। 3 रत्न खबरको 3 लाख बक्सिस तिमीलाई मिल्यो। अनि रानीलाई पनि फेरि त्यो खबर सुनाइदिनु, अनि हामी गएको खबर पनि सुनाइदिनु भनेर घोडामा चढेर जान्छन् राजा। भगवान पनि देख्नुभयो श्रावस्तीबाट आउँदैछन्, महाकपिन्न आउँदैछन्, महाकपिन्न आउँदैछन्। यहाँ आएर धर्म सुनिसक्यो भन्ने बित्तिकै सबै भिक्षु हुन्छन्, अरहन्त ज्ञान पाउँछन् 1000ले। त्यो देख्नु भएर भगवान पनि आदि बाटासम्म उनलाई पर्खेर बस्नुहुन्छ। त्यो राजा पनि त्यतिखेर त्यही अर्धचन्द्र, चन्द्रभाग, मही यिनी नदीहरू तरेर जानुपर्छ। घोडामा गएका छन्, नदी तर्ने जग्गामा पुल छैन। अनि त्यहाँले के गरी तर्ने भन्दाखेरि अनि सबैलाई भने, सबै मन्त्रीहरूलाई सबैले एउटै चित्त राख्नु, सिर्फ भगवानको दर्शन गर्न हिँडेका भन्ने मात्र राख्नु, अरू कुनै कल्पना मनमा नलिनु, सबैको एक चित्त होस्। अरे सबैको एक चित्त राख्न सजिलो त छैन होला नि, हजार जनाको। अरू केही कल्पना नगर्नु, सिर्फ भगवानको दर्शन गर्न जाँदैछौँ हामी, भगवानको दर्शन गर्छौँ, दर्शन गर्दै छोड्छौँ, त्यति एक चित्त राख्नु। अनि म अगाडिबाट भनिदिन्छु, सबैले त्यही तरिकाले मनन गर्दै पछिबाट भन्नु। राजाले के भन्छन् भन्दा, भवासोत हवे बुद्धो तीर्णम लोकन्त गोविदु एतेन सचवजेन गमनम मे समिज्झतु। यो त राजाले त्यो नदी तर्नको लागि भवासोत हवे बुद्धो तीर्णम लोकन्त गोविदु एतेन सचवजेन गमनम मे समिज्झतु। बुद्धो सम्मा सम्बुद्ध भगवान हवे निश्चय नै भवासोत। अरे भवासोत भनेको संसारको नदी, संसारको सागर, संसारको नदीलाई भवासोत के हो? अहिले तपाईँ हामी केमा फसेछौँ भन्दा भवासोतमा, संसारको समुद्रमा फसिरहेछौँ, संसारको नदीमा बगिरहेका छौँ। संसारको नदीमा तृष्णाको यो नदीमा बगिरहेका छौँ। अहिले तपाईँ हामी यहाँबाट बग्दै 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 कहिले मनुष्य संसार, कहिले देवता संसार, कहिले प्रेत संसार, कहिले पशु संसार, कहिले नरक संसार, बगेको बग्दै डुब्दै बग्दै डुब्दै भगवान चाहिँ अरे भगवान बुद्ध चाहिँ भवासोत हवे बुद्धो बुद्धो सम्मा सम्बुद्ध भगवान हवे निश्चय नै भवासोत संसार रूपी यो समुद्रबाट तीर्णम अरे पार तरिसक्नुभयो। भगवान संसार रूपी समुद्रबाट के भइसक्नुभयो? अनि पार तर्नु मात्रै नभइकन लोकान्तगो विदु, लोकको पनि, लोकको अन्त भएको निर्वाणलाई पनि, लोकलाई पनि, लोकको अन्तिमलाई पनि विदु अरे छर्लङ्ग देख्नुभयो, जान्नुभयो। संसारलाई जान्नुभयो, संसारदेखि पारलाई जान्नुभयो, लोकलाई जान्नुभयो, लोकको अन्तलाई पनि भगवानले छर्लङ्ग जानेर संसारदेखि पार तरिसक्नुभयो। संसारदेखि पार तरिसक्नु भएको भगवानको अब अवतार हुन्छन्। भगवान भइसकेपछि फेरि जन्म हुन्छ त? फेरि जन्म छैन, फेरि अवतार लिने हो त? अवतार भनेको नै जन्मिनु भनेको, अवतार भनेको नै जन्मिनु भनेको। अब पार तरिसक्नुभयो भनेपछि फेरि जन्मिनु हुन्छ त? नजान्ने व्यक्तिले कसै कसैले भगवान बुद्ध फेरि अझै एक जन्म लिनुहुन्छ कलङ्की अरे। के अरे? कलङ्की। कलङ्की भनेको जान्नुभएको छ? कलङ्की भनेको अर्थ जान्नुभएको छ? कली भनेको अर्थ कली कलङ्की भनेको कसुर हो, धेरै भएकालाई कलङ्क भनिन्छ। यहाँ त कलङ्क लागेछ, कसुर धेरै भएको छ। कली भनेको कसुर। धर्मपदमा आउँछ नत्थि दोष समो कली, रिस भन्दा ठुलो कसुर अर्को छैन। कली भनेको कसुर, कलङ्की भनेको कसुरमा उत्पत्ति हुने अरे। भगवान बुद्धको फेरि अर्को जन्म छैन। जन्म भएदेखि लोकदेखि पार हुनुभयो त हुनु भएन। जन्म भएदेखि लोकदेखि पार हुनु भएन। लोकदेखि पार हुनुभयो भनेदेखि जन्म छैन। फेरि जन्मिने को जन्मिन्छ त भन्दाखेरि यिनी तृष्णा, लोभ, दोष, मोह ननिखारेका चाहिँ अझै जन्मिन्छन्। यिनी क्लेश रहेका चाहिँ अझै के गर्छन्? अझै जन्मिन्छन् भनेदेखि तिनीको क्लेश छ कि छैन? किन तृष्णा हुनाले उपादान हुन्छ, उपादान हुनाले कर्म हुन्छ, कर्म हुनाले जन्मिनु पर्यो। तृष्णा उपादान यिनी क्लेश नै छैन भने कर्म छैन, कर्म छैन भने जन्म छ त? फेरि जन्मिने जति जति फेरि जन्मिन्छन् तिनीको क्लेश हुनाले। क्लेश छ भने भगवान हो त? भगवान हो भनेदेखि दोस्रो जन्म हुन्छ? हुँदैन। एकपालि भगवान भएपछि सकियो, फेरि जन्म छैन। त्यही भएर महाकपिन राजाले सहवे बुद्धो तीर्णम लोकान्त गुविदु एतेन सच वजेन गमनम मे समिज्झतु। बुद्धो सम्मा सम्बुद्ध भगवान बाबा सोत संसार रूपी यो समुद्रबाट हवे निश्चय नै तीर्णो पार तरिसक्नुभयो। लोकलाई पनि विदु जानिसक्नुभयो। लोक अन्त लोकको अन्तिम भएको निर्वाणलाई पनि जानिसक्नुभएको। एतेन यो कुरा सत्य वचन, यो सत्य वचन हो। एतेन यस प्रकारको सत्य वचन सत्य वचनको प्रभावले म सहित हामी हजार मन्त्रीहरू सबै गमनम जुन भगवानको दर्शन गर्न भन्दै जाँदै गरेको यो बाटो अरे समेत जतु कुनै आपत्ति विपत्ति केही नपरिकन राम्रोसँग पुग्न पाऊँ भनेर त्यसरी सत्य वचन गरेर हिँड्नुभएको पानी माथि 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 माथिबाट नै पार तर्नुहुन्छ अरे। अर्को नदी धर्म गुणले, धर्मको गुणले झन् अर्को नदी सङ्घ गुणले, तीन गुणलाई यसरी सत्य वचन गरेर चाहिँ पार तर्नुभयो। उता भगवानसँग पुग्ने बित्तिकै भगवानले देशना गर्दा सबै आर्य ज्ञान पाउनुहुन्छ। यता ती खबर दिने महाजनहरू उता रानीहरूसँग गए। रानीहरूसँग गए, कुनै राजाले खबर भन्नु लगाउनु भएको छ र खबर भन्न आएका यो पत्र दिनुभएको छ भनेर पैसाको पत्र पनि छ। के खबर हो? रत्नको खबर। अनि रत्नको खबर रानीलाई सुनाउँदा रानी पनि त्यस्तै हुन्छन् अरे, एकछिन त होसै नभए जस्तो, धेरै प्रीति भएर अनुजा देवी। अनि त्यो रत्नको खबर भनिसकेपछि रानीले महाराजले बक्सिस कति दिनुभयो? एक खबरको 1 लाख, तीन रत्नको 3 लाख। ए राजा यतिसम्म लोभी रहेछन्, यति अमूल्य खबरलाई जम्मा 3 लाख। रानीमा पुग्दाखेरि त झन् भाउ बढ्यो कि बढेन? श्रद्धा कस्तो तेज रहेछ। राजाले जम्मा त्यति, मैले एक रत्नको 3 लाख बक्सिस दिन्छु, तीन रत्नको 9 लाख। ती महाजनहरूले व्यापार लिएर गएका सामान बिक्री गर्न परेको छ त खबर भन्ने बित्तिकै उनीहरूलाई कति कमाइ भयो? 12 लाख कमाइ भइसक्यो। खबर भन्ने बित्तिकै 12 लाख, राजाबाट 3 लाख, रानीबाट। रानीमा पुग्दाखेरि त झन् श्रद्धा तेज भयो कि भएन? अब रानीले पनि म पनि भगवानको शासनमा जान्छु, रानी जान्छु भन्दाखेरि सबै अरू उपरानीहरू पनि सबै पछि लाग्ने भएका 1000। अनि ती पनि पछि लाग्दै गयो। उहाँ पुग्दाखेरि त्यस्तै गरी नदी तरे। अब त्यो लम्बाइ धेरै लामो हुन्छ, छोटकरीमा जाऊँ। भगवानसँग पुग्ने बेलामा यता त्यो राजाहरू मन्त्रीहरूलाई देख्छन् कि भनेर देख्यो भनेदेखि ए हामी भन्दा हामीलाई उछुमेर पहिले आइहाल्नुभएको तपाईँहरू, हामीलाई पनि भन्न पर्ने थियो, हामी पनि आउँथ्यौँ भनेर त्यहाँ लम्बाइ चौडी कुराकानी हुन सक्छन् कि सक्दैनन्? अनि लम्बाइ चौडी कुराकानी हुन थाल्यो भनेदेखि भगवानसँग आएको धर्म सुन्न आएको श्रद्धालाई धक्का हान्ने भयो। यताकता अब आर्य ज्ञान पाइसकेको क्लेश हुन्न, यिनीहरूको त ज्ञान छैन, क्लेश हुन्छ कि हुन्न? तमहरू मतलबै हुनुहुँदो रहेछ, त्यस्ता कुरा पनि आउन सक्लान्। र तिनी कुरा आउँछन् भनेर भगवानले अधिष्ठानले छेकिदिनुहुन्छ, नदेखुन्। अनि यिनीहरूलाई धर्म देशना गर्दा यी सबैले ज्ञान पाएपछि बल्ल आफूमा देख्न सकुन् भनिदिनुहुन्छ अनि देख्छन्।
जब ज्ञान पाइसकेपछि देख्यो भने केही समस्या छ त? अनि रानी पनि सबै भिक्षुणी बिहारमा गएर गौतमीको आँट लिएर भिक्षुणी भएर सबै अरहन्त हुन्छन्। यता राजा मन्त्रीहरू पनि सबै अरहन्त हुन्छन्। हो त्यो अरहन्त भएको किन भन्दा पहिला दान गर्दाखेरि सबैले मिलिजुली दान गरिएको पुण्यले अहिले त्यहाँ गएर सबै एकै शासनमा अरहन्त भएर बस्न पाए। एउटै बिहारमा यता भिक्षुहरूको बिहारमा भिक्षुहरू, उता भिक्षुणी बिहारमा भिक्षुणीहरू सबै अरहन्तहरू। हो त्यो अरहन्त हुनको लागि जरो खोज्दाखेरि त त्यो दान, प्रत्येक बुद्धहरूलाई दान गरेको पुण्यले गर्दाखेरि अहिले अरहन्त हुनेसम्म फल दियो कि दिएन? त्यस्तै योगीहरू पनि अहिले सबै मिलिजुली दान गर्नुभएको छ। सबैको एउटै उद्देश्य राख्नु। कतिवटा के उद्देश्य राख्ने? निर्वाण प्राप्त हुनको लागि। निर्वाण प्राप्त हुनको लागि उद्देश्य राखेर आफूले पुण्य गरियो, दान गरिएको छ भने त्यो पुण्यले सबैलाई नै निर्वाणको उपकार हुन्छ। र अहिले पुण्य गर्दाखेरि नै दान गर्छु भनेदेखिबाट नै कुशलका चित्त एकपालि चल्दा कतिवटा चल्छन्? जवन चित्त चाहिँ कतिवटा हुन्? 7वटा हुन्। एक विथिको लहरमा त 17वटा छन्, तर यसमा कर्म बन्ने चित्त चाहिँ 7वटा। यिनलाई भनिन्छ जवन चित्त। के भनिन्छ? जवन चित्त भनेको त बुझ्नुभयो नि के हो? जवान चित्त, तगडा नि, फल दिने सामर्थ्य भएका चित्त हो नि। फल दिने सामर्थ्य भएका 7वटा चित्तमा यो पहिलो चित्तले चाहिँ कसरी फल दिन्छ? यही जन्ममा फल दिन्छ, 7 दिनभित्र वा 7 वर्षभित्र, 7 महिनाभित्र वा 7 वर्षभित्र। त्यतिमा पनि दिएन भने अवश्य। र हो यो पहिलो जवान चित्तलाई के कर्म भनिन्छ? दिट्ठ धम्म वेदनीय कर्म। दिट्ठ धम्म भनेको, दिट्ठ भनेको यही अहिले वर्तमानमै, अहिलेकै जन्ममा दिट्ठ धम्म वेदनीय कर्म, अहिलेकै जन्ममै फल दिने कर्म भन्ने नाम हो। र आखिरीको 7 नम्बरको चित्तलाई चाहिँ के भनिन्छ? फेरि भन्नुहोस् त, उपपज्ज वेदनीय कर्म। ऊ चाहिँ दोस्रो जन्ममा फल दिने। बीचका 5वटालाई चाहिँ अपरापरीय वेदनीय कर्म। बीचका 5वटा चाहिँ अपरापरीय वेदनीय कर्म। यिनी चाहिँ तेस्रो जन्मदेखिबाट निर्वाण नपाउँदोसम्म फल दिँदै जान्छन्। र अहिले योगीहरूले दान गर्दा होस् या शील पालन गर्दा होस् या ध्यान गर्दा होस्, कतिखेर पनि कुशल भएको बेलामा कुशलका लहर चलिरहेका छन्, अकुशल भएको बेलामा अकुशलका लहर चलिरहेका छन्। हो यो चित्तको यो लहर चलेकामा यिनी जवन चित्तलाई चाहिँ कर्म भनिएको हो। कर्म भनेको बुझ्नुभयो नि? कर्म भनेको चाहिँ के हो? यिनी जवन चित्त यिनी हो। यिनी चित्तलाई नै चेतना भनिन्छ। अरू चित्त चेतसिक अरू चित्तहरूभन्दा धेरै टाठो हिसाबको भएको हुनाले यसलाई चेतना भनिन्छ। के भनिन्छ? चेतना भनिन्छ। हो यिनी जवन चित्त हो, यिनी चाहिँ कर्म बनेका चित्त हुन्, फल दिने चित्त हुन्। यो जन्ममा फल दिने, अर्को जन्ममा फल दिने, अर्को अर्को धेरै जन्मसम्म फल दिने यिनी हुन्। र हो यो जवन चित्त भन्ने कुरा तेजिला पनि छन्, मध्यम खाले पनि छन्, कमजोर खाले पनि छन्। अब साँच्चै नै तेजिलो चेतना दान गर्छु भनेर पुरा तेजिलो भएको चेतनाका जवन चित्त तेजिला खाले भन्छन्। उता दान गर्ने पट्टिको पनि तेजिलो, दान लिने पट्टिको पनि तेजिलो छ भने त दिट्ठ धम्म वेदिने कर्म यही जन्ममा 7 दिनभित्रमा फल मिल्छ। हो यो 7 दिनभित्रमा फल दिने पुण्य कस्तो खाले हुन्छ भन्दा 7 दिनभित्रमा फल दिने पुण्य चाहिँ भगवानलाई यानि अरहन्तलाई 7 दिनसम्म निरोध समापत बसेको बेलामा, 7 दिनसम्म निरोध समापत बसेको समय पनि हुनपर्छ। निरोध समापत भनेको त योगीहरू बुझ्नुहुन्छ, निरोध समापत भनेको के हो? निर्वाणलाई साक्षात गरेर बस्नुभएको साधारण हिसाबले त्यसरी नै जानु। र निरोध समापतको विषयमा पछि बेलुकाको देशनाको प्रश्नोत्तरमा आउँछ। त्यतिखेर विशाखले धम्मदिनलाई सोधेकामा सबै निर्वाणमा प्रवेश गर्दा कसरी, निरोधमा प्रवेश गर्दा कसरी, यिनी प्रश्नोत्तर छन्। त्यतिखेर चाहिँ यसलाई अलिकति फिजाएर भनौँ। अहिले चाहिँ साधारण हिसाबले निरोध समापत 7 दिन बसेर निरोध समापतबाट उठेको समय पनि हुनपर्छ।
निरोध समापत्तिबाट उठ्ने बित्तिकै पहिलो भोजन दान पनि हुनुपर्छ। अनि दान गर्ने दानी दाताको पनि साँच्चैको न भित्रबाट भएर आएको श्रद्धा पनि हुनुपर्छ। आउनाले दान गर्न पर्यो भन्ने खाले अब घरमा आइसकेकालाई रित्तो फर्काउनु हुन्न। एउटा एउटा ममती भए पनि कसो हो, ममती भए पनि, ममती त एउटा ममती त अलि सस्तै पर्छ, एउटा एउटा ममती भए पनि उनलाई फर्काउन बिदा गर्न हुन्छ, यत्तिकै रित्तो फर्काउन त ठिक हुन्न। कसो अरे, एउटा एउटा के भए पनि अरे ममती भए पनि त्यो खाले श्रद्धालाई चाहिँ भनेको होइन नि, त्यो खाले त हल्का हिसाबको भयो। के भयो, उम्मेद के हो यतिखेर यहाँलाई के जरुरत छ त्यो मैले पुरा गरेरै छोड्छु, हो त्यो श्रद्धा। भगवानको पालामा हेरौँ न, एक सारीपुत्र 7 दिन 7 रातसम्म निरोध समापत्ति बस्नुभएको थियो। सारीपुत्र भनेपछि धेरैलाई थाहा भयो होला, राति रातिको टेकुमा पनि सुन्नुभएको छ होइन। सारीपुत्र भने भगवानका श्रावक भोरीमा, भिक्षु भोरीमा अग्र, भिक्षुका सेनापति, धर्मका सेनापति, धर्मका सारीपुत्र धर्मका के हुनुहुन्छ? धर्मका राजा चाहिँ, धर्मका राजा धर्मराजा अरे। त्यही भएर एकदा धम्म राजा बेगेले नेन भिपिलिदो बोजङ्ग सूत्रमा आज धर्मराजा भगवानलाई सारीपुत्र धर्मका सेनापति। त्यस्ता धर्मका सेनापति 7 दिन 7 रात फल समापत्ति बसेर उठेको समयमा एक ब्राह्मण राजगृहमा पुरा नक्षत्र पर्व लागेको छ, मेला लागेको छ, 7 दिने मेला, सबै मेलामा जान्छन्। उनी त अरूको काम आज गरिएन भने आज भोके भइन्छ, आज काम नगरे आज भोके भइन्छ। त्यस्ता दुखी ब्राह्मण। अनि उनी चाहिँ सबै मेला गए। उनका अब पति पत्नी दुईजना गरिब सल्लाह गरे, हुनुहोस् हाम्रो लागि छैन, मेला पनि छैन, रङ्गे चौकी पनि छैन, केही पनि छैन, अब नखाई पनि मरिन्छ, अब नगरी पनि खान छैन, त्यसो हुँदा म हलो जोत्छु, तिमी खाजा लिएर आउनु। अनि उनी हलो जोत्न थाले। त्यही बेलामा ठिक्क उनले चाहिँ हलो नार्ने बेलामा सारीपुत्र आइपुग्नु भयो। उहाँ किन त्यहाँ आउनुभयो भन्दा सबभन्दा पहिला सुरु दुखी को छ हेर्नुहुन्छ अरे। भिक्षुहरू भिक्षाटन हिँड्दाखेरि भगवानको पालादेखि अरहन्तहरू कुन चाहिँ महाजन छ, कसले चाहिँ राम्रो मिठो मिठो दान गर्छ भनेर हेर्नुहुन्न, को गरिब छ कसलाई उद्धार गर्ने उहाँहरूले त्यसरी हेर्नुहुन्छ। को चाहिँ गरिब छ कसलाई चाहिँ उद्धार गर्ने अरे। उहाँहरूलाई मिल्नलाई हो कि अरूलाई दिलाउनलाई हो? अरूलाई दिलाउनलाई। को गरिब छ कसलाई चाहिँ उद्धार गर्ने हेर्दाखेरि ती ब्राह्मणलाई देख्नुभयो, यिनी बहुत गरिब छन्, यिनको श्रद्धा छ कि छैन फेरि हेर्नुभयो, श्रद्धा पनि परिपूर्ण छ। अनि दान गर्न सक्छन् कि सक्दैनन् भन्दा उनकी पत्नीले ल्याउँदै गरेको भोजन दान गर्छिन्, त्यो पनि देख्नुभयो। अनि अहिले दिट्ठ धर्म फल दिने पूर्वका पुण्यहरू यिनका छन् कि छैनन् हेर्दाखेरि त्यो पनि छ। त्यति हेरेर अनि त्यहाँ आउनुहुन्छ। आउँदाखेरि ठिक्क त्यो खेतमा आउँदा जङ्गलमा ती उपासकले त्यहाँनिर उभिनुमा दाँत घोट्ने डन्ठो दान गरे उनले। अनि त्यहाँबाट बाटामा जाँदै हुनुहुन्थ्यो, उनकी पत्नीले आफ्ना पतिको लागि भनेर ल्याएको भोजन सारीपुत्रलाई देख्ने बित्तिकै दान गर्छु, उनको मनमा मैले दान गर्छु दान गर्छु भन्दा भन्दै म गरिब, अरूको काम होल्ने, अरूको काम होल्ने दान गर्ने मौका कहिले मिल्दैन। भिक्षु सङ्घहरू आएको बेला मलाई कामको फुर्सदै हुन्न, बाहिर निस्किन पाउन्न, कहिलेकाहीँ भेट हुँदाखेरि दान गर्ने वस्तु हुन्न, दान गर्ने वस्तु भएका बेलामा भेट हुन्न, भेट भएको बेलामा दान गर्ने चिज हुन्न। त्यसो गर्दा गर्दा आजसम्म मैले दान गर्न भन्ने कुरा जानेको छैन। आज त दान गर्ने वस्तु पनि छ, दान लिने व्यक्ति पनि, त्यसैमाथि सारीपुत्र, त्यसैमाथि अब मेरा पति पनि कति भोकायो होला, हलो जोत्दैछन्, हलो जोत्दैछन्, कति भोकायो होला। त्यस्तै उहाँ पनि त भोजन लिने समय भयो यहाँ भन्तेलाई पनि। र अहिले मेरा पतिलाई त मैले दैनिक पुर्याइ त राखेकी छु, सारीपुत्रलाई मैले दान गर्न पाएकी छैन। बरु मेरा पतिले मलाई गाली गर्छन् भने पनि गरून्, पिटे पनि पिटुन्, मैले दान त आज गर्छु भनेर सारीपुत्रलाई सबै दान गर्छिन्। अनि दान गरेर फेरि फनक्क फर्केर हतार हतार पकाइन्, पकाएर अनि पतिलाई लिएर आउँछिन् आफ्नो पतिको लागि। उनी पनि काम गर्दा गर्दै बिचरा गले, अझै आएन, अझै नास्ता आएन भनेका छन्, बाटो हेरेका छन्।
अनि अझै खाजा आएन, बिचरा भोकले व्याकुल भएका छन्। अनि उनी हतार हतार आइन्, आउँदाखेरि मेरा पतिलाई कति भोक लाग्यो होला, अब भोकको झोकमा म पर्ने भए। कसो हो? र यिनलाई भोकको झोकमा पर्यो भने यिनले गाली गर्छन्, गाली गर्यो भने मलाई पनि चित्त दुख्ला, उनलाई पनि रिस उठ्छ। सारीपुत्रलाई दान गर्यो भनौँ भने अनि उनलाई त्यो चित्त नबुझेको कानले सुन्यो भने पनि उनलाई प्रीति हुन सक्दैन, पुण्यमा धक्का हान्छ। मेरा पतिलाई रिस नउठ्ने उपाय त मैले सोच्नै पर्छ भनेर उनले उपासिकाहरूले त यस्तामा सिपालु पनि छन् अरे, छन् कि छैनन्? उतिखेरका त थिए, अहिले पनि। र नरिसाउने बनाउने उपाय त खोज्नै पर्यो भनेर परैबाट देख्ने बित्तिकै उनले भन्न थाले, आज कति राम्रो दिन पर्यो, आज बहुत भाग्यमानी, आज तपाईँ हामी बहुत भाग्यमानी, नरिसाउनुहोस् है, तपाईँ नरिसाउनुहोस्, आज कत्रो ठुलो काम भएको छ, नरिसाउनुहोस् है पहिल्यै। अनि कहिले त्यस्ता आवाज नआउने, आज अकस्मात त्यो आवाज आउँदा छक्कै परे। आज तपाईँ नरिसाउनुहोस्, आज त अलिकति रिस राख्न पनि हुन्न, आज कस्तो भाग्यमानी हामी, बहुत ठुलो काम गरेर आएँ मैले, बहुत ठुलो, म त्यहाँ आएर सबै भन्छु भन्दाखेरि नै उनीहरू छक्क भएर के भएछ, रिस आएन उनलाई, रिस उठ्यो त उठेन। आज निकै खुसी चाहिँ मेरो पत्नी आज के के नभएछ क्या हो भनेर उनको खुसी देख्दाखेरि भित्रबाट उनी पनि खुसी हुन थाले। अनि खुसी हुन थाले। अनि खुसी भएको बेलामा आज मलाई कति ठुलो मौका पर्यो भन्दा हजुरलाई भोजन भनेर ल्याउँदै थिए, ल्याउँदा ल्याउँदै बाटामा धर्मका सेनापति सारीपुत्रसँग भेट भयो। सारीपुत्र पनि भेटिनु, दान गर्नु वस्तु पनि हुनु, श्रद्धा पनि परिपूर्ण हुनु, सबै जुटेको हो त म त तपाईँलाई र मलाई पुण्य पुरा मिल्छ भनेर सबै दान गर्दै फेरि यो नयाँ प्रकारले कि साधुकार गर्नु, साधुकार हुँदा उनले साधु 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 भन्छन्। ओहो पत्नी, तिमीले मात्रै होइन, पहिले मैले अझ दान गर्न पाएको थिएँ, म त बिहानै मसँग आउँदछ दाँत घोट्ने डन्ठे मैले दान गरेको पहिल्यै, त्यो पनि तिमीले साधुकार गर भन्न दुईजनाले त्यसरी साधुकार गर्छन्। अनि साधुकार गरे अनि भोजन लिए, भोजन लिएर एकछिन विश्राम गरेर हेर्दाखेरि त खेतभरि सबै उनले जोतेका मट्टीमा त सुनै सुन, सब खेतभरि सुनै सुन। अनि सुन हुँदाखेरि त्यो त अब आफूले लिन हुन्न, आफू त कामोला हो, राजालाई खबर गर्नुपर्छ। यिनी धातुहरू हिरामोती सुनाहरू त राजाको अधिकारमा छ भनेर राजालाई खबर गरे। राजाले पनि गाडा पठाए, जाऊ जति गाडामा अटाएको गाडामा सबै सुन लिएर आऊ भनेर पठाए। पठाउँदाखेरि महाराजको सुन हो भन्दै उठाउँदाखेरि त माटो भयो सबै। के भयो? माटो भयो। अनि राजदूतले सुन्नुहुन्छ महाराजको भनेर उठाउँदा माटो हुन्छ। बिम्बिसार राजालाई गएर त्यो खबर भन्छन्, भन्दा मेरो सुन होइन यो, ती गरिब ब्राह्मणको सुन हो, गरिब ब्राह्मणको सुन भनेर लिएर आउनु भन्दा यो गरिब ब्राह्मणको सुन हो भन्दाखेरि त सुन्ने भयो। अनि त्यहाँ राजाले सबै यो तिम्रो भाग्यले मिलेको हो, तिम्रो पुण्यले मिलेको हो, तिमीले यसरी सारीपुत्रहरूलाई दान गर्दाखेरि दिट्ठ धम्म वेदनीय कर्म, अहिले यो दिट्ठ धम्म वेदनीय कर्मले फल दिएको हो, यो तिम्रो हो भनेर त्यो सुन यसरी थुपार्दै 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 लगेका 80 फुट उच्च भएछ। अनि देशमा धेरै महाजन्य मध्येमा उनी पनि महाजन्यमा गए। त्यो दिनबाट गरिबबाट छुटकारा भयो। गरिबबाट दिट्ठ धम्म भनेको चाहिँ आर्यहरू, अरहन्तहरू वा भगवान निरोध समापतबाट ठिक्क उठेर भर्खर आएको समय हो। आफूसँग पनि तेजिलो श्रद्धा पनि भएको, निरोध समापतबाट पनि आएको, त्यो बेलामा श्रद्धा परिपूर्ण रूपमा दान गरिएको, पूर्व मुञ्च अपरा चेतना पनि तेज भएको, पूर्वको सहयोग पनि भएको जुटेको छ भने चाहिँ 7 दिनभित्रैमा फल दिन्छ। त्यो चाहिँ 7 दिनभित्रैमा फल दिने दिट्ठ धम्म वेदनीय कर्म। के कर्म? दिट्ठ धम्म वेदनीय कर्म। अब अलि ठिक ठिकै हो भने अतीतको सहयोगको आडमा 7 वर्ष 7 महिनाभित्रमा दिन्छ वा 7 वर्षभित्रमा दिन्छ। र हो यसले यदि दिएन भने दोस्रो जन्ममा चाहिँ उपपद वेदनीय कर्म। र दोस्रो जन्म तेस्रो जन्म चाहिँ कसरी दिँदै जान्छ भन्ने कुरा चाहिँ फेरि भोलि भोलि भन्दै जाउँला। र अहिले समय पुरा भएको हुनाले आज सबै उपासक उपासिकाहरू योगीहरू मिलेर दान गर्नुभएको सबैको मिलिजुली दानमा सबैको शील समाधि प्रज्ञा लगाइएको पुण्य हो। यो शील समाधि प्रज्ञा भएको अवस्थामा दान गर्नुभएको छ, प्रज्ञा भएको ठाउँमै दान गर्नुभएको छ।
र सबैको उद्देश्य पनि एउटै निर्वाणको उद्देश्य राखेर सबैले साधुकार गर्नुहोस्।